सच्चाइ धर्मको नेपाल अनुयायी हुन् प्रकाशदीप गैरे। उनले सच्चाइ कुनै धर्ममा आधारित होइन भन्छन्, तर येशू परमेश्वरको नाममा, येशू मसीहको नाममा भन्दै प्रवचन र भाषण भूषण पनि भइरहेपछि यो क्रिश्चियन धर्म नै हो भनेर बुझ्न कुनै दुविधा मान्न परेन।
अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यहाँहरू सम्पूर्णमा परमात्मा पिताको भरिपूर्ण आशीर्वाद।
मात्रै सच्चाइ नाम गरेको व्यापार फस्टाउनका लागि क्रिश्चियन धर्म होइन भनिदिए। रातो टीका लगाउन हुन्छ, मन्दिर गएर पूजा अर्चना गर्न पनि हुन्छ, दसैँ तिहार मान्न पनि हुन्छ, हिन्दू धर्म संस्कारका सबै काम गर्न हुन्छ, मात्रै बलि दिन हुन्न। यति गरेर सच्चाइ मानेपछि तपाईँको शरीरमा लागेका रोगहरू सबै निको हुन्छ भनेपछि मानिसहरू ग्वार ग्वार्ती सच्चाइवाला प्रकाशदीप गैरेकोमा ओहिरिन थाले। डाक्टरहरूले पनि भन्छन् कि मानसिक रूपमा आफू स्वस्थ रहेको आत्मविश्वास बढाएपछि रोग निको हुन्छ, रोग निको हुन भरपुर सहयोग मिल्छ। त्यसैले आत्मबल बढाउनुहोस् डाक्टरले पनि सदैव भनिरहन्छन्। हो, सच्चाइको भेलाहरूमा पनि मलाई यस्तो रोग थियो, म सुतेको सुतै थिएँ, मलाई अस्पतालले पनि मर्छ भनेको थियो, कतै कसैको सहारा नपाएपछि येशू मसीहको शरणमा आएँ, म अहिले स्वस्थ छु, तपाईँ पनि परमेश्वरको भक्ति गर्नुहोस्, प्रार्थना गर्नुहोस् भन्दै गवाई दिन्छन्।
रोगै उपचार नै पत्ता लागेको थिएन, तर पनि घन्टाको एउटा क्याप्सुल चाहिँ औषधि मलाई खान लगाउनु भएको थियो। रोगको चाहिँ उपचार छैन, के रोग लागेको थाहा छैन, तर उपचारको लागि एउटा क्याप्सुल एक घन्टाको खान दिनुभएको थियो होइन। त्यो टाइममा रिङ्गटा लागेर एकदम उठ्नै नसक्ने अवस्था, मृत्युको मुखमा पुगिसकेको मलाई आज परमात्माले जीवित गराउनु भयो। यसमा पनि ईश्वरलाई।
अनि रोगी बिरामीहरूमा पनि आत्मविश्वास बढ्छ, अब म पनि निको हुन्छु भनेर। त्यही आत्मविश्वासले शरीर हल्का भएको महसुस गर्छन् र सच्चाइले रोग निको बनायो भन्दै मानिसहरू गाउँमा टोलमा हल्ला खल्ला गर्छन्। मानिसहरू सच्चाइको भेलाहरूमा पुग्छन्। त्यसो भए तपाईँलाई लाग्ला रोग निको हुन्छ भने ठिकै छ त, सच्चाइ मानुन्। कुरा त्यसो होइन। परमेश्वरलाई मानेर रोग निको हुने हो भने क्रिश्चियन धर्म मान्नेहरूको देशमा किन विश्वकै सुविधायुक्त अस्पतालहरू ठडिए होलान्? परमेश्वर ईश्वर पिता येशू मसीह भनेर पूजा गरे भइगयो नि। हिन्दू धर्मावलम्बीहरूमा पनि त्यस्ता आश्रम र सत्सङ्गहरू हुन्छन् र धेरैले आफूलाई शान्ति मिलेको अनुभव सुनाउँछन्। मात्रै सङ्गत कसको छ भन्ने प्रश्न हो। सच्चाइमा लाग्नेहरू कोही पनि यसअघि नै क्रिश्चियन भइसकेकाहरू होइनन्। उनीहरू अधिकांश हिन्दू हुन् र केही बौद्ध मार्गीहरू छन् र उनीहरू सोच्छन् हामी क्रिश्चियन भएका होइनौँ, हामी सच्चाइमा लागेका हौँ, हामी हिन्दू नै छौँ। धर्म परिवर्तन गर्नु पर्दैन भनेपछि मानिसहरू लाइन लागेर सच्चाइको टहरामा पुगे, तर नजानिदो रूपमा उनीहरूलाई क्रिश्चियन बनाइसकेका छन्। येशू मसीहको नाउँमा भन्दै कसम खान लगाएपछि हजारौं तर्क गरे पनि उनी हिन्दू रहिरहन्न। रातो टीका लगाउन, हिन्दू संस्कार गर्न दिएर हिन्दूहरूको आत्मामा क्रिश्चियनहरूले लात मारेका छन्।
सच्चाइ भन्ने अब नेपाली जनता मलाई अचम्म लाग्छ क्या, जसले जे भने नि पत्याउने। अब नजिकमा कोही न कोही गुरु भइहाल्छ, पुरोहित भइहाल्छ, ज्योतिष भइहाल्छ, पण्डित भइहाल्छ। कुन शास्त्र अनुकूल हो, कुन शास्त्र विरोधी हो, कुन स्थानीय संस्कृति हो, कुन विदेशबाट सञ्चालित गिरोहहरू हुन्, त्यो सामान्य कुरा पनि नबुझिकन गुरु मान्दै हिँडेका छन् होइन। यता कहिले पनि इन्डियाबाट आएका विभिन्न सङ्घ संस्थाहरूको पनि नेपालमा त्यस्तो देखिन्छ कि अब त्यो उहाँहरूले जे गरिरहनु भएको छ त्यसलाई प्रशासनले रोक्नुपर्छ।
नेपालमा सच्चाइ कसरी सुरु भयो? प्रकाशदीप गैरेले नेपालमा विक्रम सम्वत 2074 सालमा पोखरामा सच्चाइ केन्द्र स्थापना गरेपछि बिस्तारै काठमाडौँ हुँदै देशैभरि फैलियो। भारतमा सङ्गत वेन्स भन्ने व्यक्तिले सच्चाइको सुरुवात गरेका थिए। तिनै वेन्सबाट प्रशिक्षित गैरेले आफ्नी श्रीमती सुशीला कट्टेलको समेत सहयोगमा नेपालमा सच्चाइ धर्म सुरु गरेका थिए। प्रकाशदीप त्यस्तो कुनै विशेष आध्यात्मिक ज्ञान र विचारबाट उदाएका व्यक्ति होइनन्, न उनले वर्षौं साधना गरेर कुनै ज्ञान आर्जन गरेका छन्। गोर्खामा जन्मिएका प्रकाशदीपले जम्मा एसएलसी मात्रै पास गरेका छन्। माओवादी द्वन्द्वको छिटा लागेका उनकी आमा अहिले पनि बेपत्ता छिन्। उनी चाहिँ माओवादी जनयुद्धको समयमा हल्का फुल्का जनवादी गीत गाएर सङ्गीत क्षेत्रमा लागेका थिए। उनको परिवारमा खाना लगाउन समेत धौधौको अवस्था थियो। मोटरसाइकल पनि चढ्ने आर्थिक हैसियत 2074 अघिसम्म थिएन। भारत आउजाउको क्रममा सङ्गत वेन्ससँग भेट भएपछि उनले नेपालमा पनि सच्चाइको सुरुवात गर्ने अवधारणा बनाएका थिए। उनले आफ्नै छोरी बिरामी हुँदा यो परमेश्वरको ध्यान र जप गरेर उपचार गरेको दाबी गरिरहेका छन् र त्यही छोरीको उपचारको उदाहरण दिएर मानिसहरू भेला पार्दै कथा सुनाउँदै आफ्नो सच्चाइ केन्द्रमा गोलबन्द हुन प्रेरित गरिरहे। उनकी श्रीमती पनि यस अभियानको सहकर्मी हुन्। हुन त सच्चाइ केन्द्रका जता जता शाखा छन् ती सबै ठाउँमा श्रीमान श्रीमतीलाई गुरु मानेर ढोग्ने चलन छ। म्याम हजुर र सर हजुर भन्दै दम्पतिको पाउ पर्ने सच्चाइको चलन नै हो। उनीहरूले सच्चाई केन्द्र स्थापना गरेपछि मानिसहरूले भेटी दान गर्न थाले। भेलामा गइसकेपछि 10-20 रुपैयाँ दान गर्नु कुन ठुलो कुरा भयो र? आत्मालाई शान्ति मिलेपछि मानिसहरूले यसरी दान गर्दै गए, शाखाहरू बढ्दै गए। अहिले देशभर यस्ता शाखाहरू 400 को हाराहारीमा रहेको अनुमान छ। 5 लाख भन्दा बढी हिन्दूहरू सच्चाइमा आबद्ध भएका छन्। त्यसमा अधिकांश विपन्न र मध्यम परिवारका महिलाहरू छन्। हरेक शनिबार र बुधबार सच्चाइवालाहरूको सत्सङ्ग हुन्छ। त्यस्तो भेलामा गएपछि गुरुप्रतिको आदर सम्मान भनेर भेटी दान हुन्छ। मुठीमा कसेर झोलामा हाल्नुपर्ने हुन्छ। उनीहरूले भन्न चाहिँ आफ्नो इच्छा अनुसार भन्छन्, नसक्नेले नदिँदा पनि हुन्छ पनि भन्छन् र प्रभु येशू परमेश्वर भन्दै ढोगेर भेटी दान गर्छन्। बुधबार र शनिबार सत्सङ्ग हुने भए पनि भेटी दान चाहिँ शनिबार मात्रै हुन्छ। हरेक शनिबार त्यसरी देशैभरको शाखामा गुरु अर्थात् प्रकाश गैरेको नाममा भेटी सङ्कलन हुँदा कति रुपैयाँ सङ्कलन होला? अघि नै भन्यौँ, झन्डै 400 भन्दा बढी शाखामा 5 लाख भन्दा बढी मानिस छन्। ती 5 लाख मानिसले 5 रुपैयाँदेखि गच्छे अनुसार 100 रुपैयाँसम्म दान गर्छन्। अनुपातका लागि हिसाबमा 15 रुपैयाँ राखौँ। प्रकाशदीप गैरीले एकै हप्तामा 75 लाख रुपैयाँ उठाउने रहेछन्। महिनामा 4वटा शनिबार गर्दा करिब 3 करोड रुपैयाँ प्रकाशदीप गैरीको खातामा जम्मा हुन्छ र महिनावारी 3 करोड रुपैयाँ सङ्कलन हुने कार्य वर्षैभरि चलिरहन्छ। यो धन्दा सुरु भएको 6 वर्ष पुरा भयो। यहाँ जाने मानिसहरूलाई लाग्ला 15-20 रुपैयाँ कुन ठुलो कुरा भयो र, तर एक दुईजनाको 15-20 रुपैयाँ होइन, लाखौं मानिसबाट सानो सानो रकम सङ्कलन हुँदा कति सङ्कलन हुँदो रहेछ अनुमानित हिसाब हेर्दा पनि तपाईँले ठम्याउनु भयो होला। बेला बेलामा यसरी सङ्कलन भएको दान भेटी गरिब असहाय रोगीहरूको उपचारमा सहयोग गर्ने भन्ने प्रकाशदीप गैरीको आश्वासन थियो। तर सच्चाइमा लाग्नेहरूकै भनाइ छ, प्रकाशदीप गैरीले अहिलेसम्म कसैलाई पनि त्यसरी सहयोग गरेका छैनन्। सबै सम्पत्ति दम्पतिको नाममा राखेपछि अहिले गैरेको सम्पत्ति कति भयो होला? 2074 अघि एक थान मोटरसाइकल चढ्न नसक्ने आर्थिक हैसियतका प्रकाशदीप गैरे अहिले अरबौंपति भएका छन्। उनले पोखराका ठूला ठूला स्कुलहरूमा लगानी गरेका छन्, करोडौंको बङ्गलामा बस्ने गरेका छन्। करोडौंको प्राडो चढ्नु, आपतकालीन अवस्थामा हेलिकप्टर नै चार्टर गर्नु प्रकाशदीपका लागि कुनै ठूलो खर्च होइन। यो कुरा पोखराकै उनलाई जान्ने बुझ्नेहरूले भनेका छन्।
दान दिएको चिज सही ठाउँमा युज भएन। अन्य उहाँहरूको आफ्नो इन्जोय, हेलिकप्टरमा चढ्ने, महँगो महँगो गाडी किनेर हिँड्ने, त्यस्तो गर्नुमा मात्रै रुचि देखेको कि।
पैसा चाहिँ एकदमै लुटतन्त्र हुँदो रहेछ। म यहाँ सिधै के भन्न चाहन्छु भने उसले चाहिँ ती सच्चाइबाट चाहिँ स्कुल प्राइभेट कम्पनी जस्तै अब एउटा यो पिनाकल एकाडेमी भन्ने खोलेछ, त्यस्तै यो सयपत्री ब्याङ्क भन्ने, सयपत्री ब्याङ्क, त्यस्तो त्यस्तो अरू थुप्रै छन्।
ब्याङ्क खोलेको छ।
ऊ चाहिँ पहिला उहाँ उता गोर्खाको कता रहेछ, लगभग जिरो लेभलको मान्छे हो।
इन्डियामा होटल खोलेछ भने
अहिले चाहिँ उहाँले यहाँ लगभग यो पोखराको चाहिँ लगभग धनी मान्छेमै गनिन्छ ऊ। उसको त्यो आय स्रोतको के हो, इन्कम सोर्स, त्यो चाहिँ खोज्न म एकदम अनुरोध गर्छु तपाईँहरूलाई मिडियाबाट।
खोजी गरौँ।
उहाँ चाहिँ जिरो लेभलको मान्छे, उसको इन्कम सोर्स के छ त? ऊ न ऊ हङकङबाट आएको, न ऊ जापानबाट, अमेरिका कहीँ बसेको होइन, न उसको बाबुआमाको सम्पत्ति हो। उसले चाहिँ सच्चाइमै लागेर चाहिँ प्रशस्त अकुल सम्पत्ति कमाएको छ। त्यो चाहिँ मिडियाबाट अनुरोध गर्न चाहन्छु। उसले भन्ने बेलामा चाहिँ समाजसेवा गर्नुपर्छ, दुखी गरिबको उद्धार गर्नुपर्छ भन्छ, तर अहिलेसम्म कतै पनि दुखी गरिबहरूको उद्धार गरिएको देखिएको छैन। सिर्फ उसको लाइफ मात्रै बनाइराखेको छ अनि उसको आफन्तजनहरूको।
अनि अब यो देशभरको यो सूचना देशभरको सच्चाइ अनुयायीहरूमा पुगेपछि के होला त?
के हुने अब, सच्चाइ चलाउनुहोस् तर प्रकाशको अन्डरमा बसेर नचलाउनुहोस्।
त्यसैले यो प्रकाशदीप गैरेको सरासर कमाउ धन्दा हो। मानिसको मनोविज्ञानसँग खेलेर मालामाल भएका छन्। कसैले धन सम्पत्ति कमाउनु त्यो उनको व्यक्तिगत अधिकार हो, तर कसैको भावनासँग इमोसनल ब्ल्याकमेलिङ गरेर धर्मसँग सौदाबाजी गरेर यो धन्दा चलाउनु सरासर अपराध हो। उनको सम्पत्तिको छानबिन हुन जरुरी छ। सम्पत्ति शुद्धिकरणले उनको सम्पत्तिको सबै जाँच गर्न जरुरी छ। त्यति मात्रै होइन, आज गाउँ गाउँमा टोल टोलमा त्यहाँका जनताले दुःख गरी बनाएका भवन समेत मेरो हो भन्दै सच्चाइ कम्पनीको धाक लगाउन थालेपछि मानिसहरू प्रकाशदीप विरुद्ध उर्लिएका छन्। पोखराको काउखोलाको यो भवन पनि यस्तै हो। यो भवन लिजमा लिएको जग्गामा पोखरेलीले बनाएका हुन्, जहाँ सच्चाइको सत्सङ्ग हुने गर्दथ्यो। तर सच्चाइ कम्पनीकै सम्पत्ति हो भनेर प्रकाशदीप गैरीले दाबी गरेपछि त्यहाँका जनता उनी विरुद्ध उर्लिएका छन्। जबकि प्रकाशदीप गैरीले यो भवन निर्माणमा एक रुपैयाँ पनि लगानी नगरेको स्थानीयको दाबी छ।
यहाँ चाहिँ यो भवन उहाँको हो अरे होइन, उहाँले 1 रुपियाँ लगानी गर्नु चाहिँ हामी तयार छौँ के दिन। कहिले पनि यो 9-10 वर्षमा, मलाई पनि 9 वर्ष पुगेर 10 वर्ष लाग्यो यो संस्थामा, तर कहिले पनि 1 रुपियाँको सहयोग उहाँले गर्नु भएन, बरु हामीले उल्टै नै सहयोग गरेका छौँ।
पोखरामा मात्रै होइन, काठमाडौँ लगायत जिल्लामा पनि सच्चाइमा हामीले भनेअनुसार नगर्ने भए भवन खाली गर्नु भन्ने उर्दी प्रकाशदीपले जारी गरेको उनीहरूको दाबी छ। बल्ल आफूहरूलाई मुर्गा बनाएर लुट धन्दा चलाइरहेको बारे जानकारी भएपछि सच्चाइमा लागेकाहरू पुनः प्रकाशदीपकै विरुद्धमा खनिन थालेका छन्। उनीहरूले आफ्नै तरिकाले परमेश्वरलाई पुज्ने तर प्रकाशदीपको लुट धन्दालाई साथ नदिने निष्कर्षमा पुगेका छन्।